स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। श्री गोपीजनवल्लभाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो पुरुषोत्तम भगवान को जय, आनन्दकन्द भगवान को जय, आजको आनन्दको जय। जय जय श्री राधे श्याम। समादरणीय श्रद्धालु भक्तहरू, पुरुषोत्तम मास महात्म्यको दिव्य कथामा हजुरहरूलाई स्वागत छ। अत्यन्तै दिव्य कथालाई हामीले विभिन्न मिडिया मार्फत श्रवण गरिरहेका छौँ। कहिले अडियो श्रवण गरेका छौँ, कहिले भिडियो श्रवण गरेका छौँ। धेरै प्रकारले हामीले कथाको रूपमा पनि महात्म्य श्रवण गरेका छौँ भने अब हामी अत्यन्तै दिव्य रूपमा कथाको रूपमा र यहाँ लेखिएका कुनै पनि कुराहरूलाई नछुटाइकन हामी कथा श्रवण गर्नेछौँ। जय बोलो पुरुषोत्तम महात्म्यको, आनन्दकन्द भगवानको जय, बोलो पुरुषोत्तम भगवानको जय। यसै प्रकारले 16वां अध्यायमा आइसकेपछि श्रीमन नारायण भगवान श्री नारायण भगवानले भन्नुभयो, हे प्राज्ञ बुद्धिमान नारद, त्यतिखेर वाल्मीकि ऋषिले राजा दृढधन्वालाई जुन अत्यन्तै अद्भुत आश्चर्य लाग्दो चरित्र भन्नुभयो त्यो म भन्दछु, सुन। वाल्मीकिले भन्नुभयो, हे महाराज दृढधन्वा, मेरो वचन सुन्नुहोस्। केशव भगवानको आज्ञाले गरुडजीले ती ब्राह्मण श्रेष्ठलाई यो कुरो भने। गरुडले भने, हे द्विज श्रेष्ठ सुदेव, 7 जन्ममा पनि अर्थात् 7 जन्मसम्म नै तिमीले पुत्र सुख छैन। तिमीलाई जो वचन हरिले आज्ञा भो त्यतिखेर तिमीलाई त्यस्तै नै छ। तैपनि स्वामीबाट आज्ञा पाएकोले दयाले गर्दा म तिमीलाई छोरो दिन्छु। हे तपोधन तपस्वी सुदेव, मेरै अंशबाट बनेको छोरो तिमीलाई हुनेछ, जुन पुत्रद्वारा गौतमीका साथै तिमीले सत्य आशिष पाउनेछौ, परन्तु त्यस छोराबाट हुने दुःख तिमी दुवैलाई अवश्य हुनेछ। हे द्विज शार्दूल श्रेष्ठ ब्राह्मण, तिमी धन्य छौ, जो कि तिम्रो बुद्धि हरि भगवानमा लाग्यो। हरिभक्ति इच्छा पुरा होस्, निष्काम इच्छा नचाहने होस्, दुवै नै हरिका प्रिय छन्। मनुष्यहरूको शरीर पानीका फोका जस्ता क्षणभरमै नाश हुनेवाला छ। त्यस्तो क्षणभङ्गुर शरीर पाएर जो विषय वासनामा नडुबी हरिको चरणकमललाई हृदयमा सम्झिरहन्छ, त्यो मनुष्य धन्य हो। यो तरी नसक्नुको विषय वासना रूपी संसार सागरबाट जो तारिदियोस्, अर्थात् पारी पुर्याइदिने शक्ति हरिबाहेक अर्को छैन। हरि भगवानको नै केही कृपाले गर्दा मैले तिमीलाई छोरो दिएको हुँ। तसर्थ मनमा निरन्तर श्रीहरि भगवानलाई धारेर अर्थात् सम्झिराखेर सुखपूर्वक चल यानि व्यवहार गर। विषयमा आसक्त नभइकन विरक्तपनाले रहेर संसारबाट प्राप्त हुने सुख भोग। वाल्मीकिले भन्न लाग्नुभयो। त्यस्तो अति उत्तम श्रेष्ठ वर दिएर ती दुवै दम्पतिले हेर्दा हेर्दै उतनिखेरै गरुडद्वारा हरि भगवान झट्टै नै आफ्नो स्थान वैकुण्ठधाममा जानुभयो। यता पत्नी सहितका सुदेव पनि आफूले चाहे जस्तै वर पाएर आफ्नो घर आएर उत्तम गृहस्थाश्रमको सुख भोग्न लागे। आज भोलि गर्दा गर्दै केही समयपछि गौतमीको भारी जिउ भयो, अर्थात् उनले गर्भधारण गरिन्। 10 महिना लागेपछि गर्भ पुरा भयो। सुत्केरी हुने बेला भएपछि उनले अति उत्तम छोरो पाइन्। छोरो जन्मिएपछि सुदेव ब्राह्मण अत्यन्तै खुसी भए। सज्जन विद्वान ब्राह्मणहरूलाई बोलाएर जातकर्म संस्कार गरे अनि नुहाई धुवाई शुद्ध लुगा लगाई तम तयार भएका ती ब्राह्मण श्रेष्ठ सुदेवले ती बोलाइएका ब्राह्मणहरूलाई धेरै धेरै दान दिँदा भए। ब्राह्मणहरू र आफ्ना बन्धु बान्धवहरूका साथ भएर ती बुद्धिमान सुदेवले यसको नामाकरण गरे। कृपालु गरुडजीले प्रेमजीले यो छोरो दिनुभयो। शरदकालीन चन्द्रमा जस्तै चम्किलो अनि शुकदेव समान।
तेजस्वी हुनाले यो मेरो प्यारो छोरो पनि शुकदेव नै नाम भएको होस् भनी उसको नाम शुकदेव राखे। आमाको मनलाई आनन्द दिने अर्थात् आमाको अत्यन्तै प्यारो त्यो छोरो पिताको मनोरथका साथसाथै शुक्ल पक्षमा चन्द्रमा जस्तै चाँडै नै बढ्दो भयो। बाबुले हर्षका साथ यानि खुसी हुँदै व्रतबन्ध गरिदिएर छोरालाई गायत्री मन्त्र दिँदा भए। त्यसपछि वेदारम्भ संस्कार पाएर त्यो बटु ब्रह्मचर्य व्रतमा रहँदो भयो। ब्रह्मचर्यको तेजले युक्त भएको त्यो बालक साक्षात् दोस्रो सूर्य झैँ चहकियो। अनि बुद्धिको खानी त्यस कुमारले वेद पढ्न प्रारम्भ गर्यो। त्यो गुरुभक्त गुरुको प्यारो कुमारले सद्बुद्धिले आफ्ना गुरुलाई आनन्द गरायो अर्थात् प्रसन्न पार्यो। गुरुले एकैपल्ट भनिदिँदा मात्रै नै सबै विद्या उसले प्राप्त गर्यो। वाल्मीकिले भन्न लाग्नुभयो, यस्तै यस्तै हुँदा कुनै दिन सुदेव भएको ठाउँमा 1 करोड सूर्य समान तेजिला देवन नाम गरेका ऋषि टुप्लुक्क आइपुग्नुभयो। सहसा उनलाई देखेर हर्षले ती सुदेव ब्राह्मणले लम्पसार परेर प्रणाम गरे। विधिपूर्वक ती मुनिलाई अर्घ्य पाद्य आदिले पूजा गरेर ती महात्मा देवललाई बस्नका लागि आसन टक्र्याए, यानि आसनमा बसाए। अनि देवता जस्ता देखिने भगवान महोदय देवल ती आसनमा बस्दा भए। त्यसपछि आफ्ना चरणमा गिरेको झरेको चरणमा परेका ती ढोगिदिने कुमारलाई देखेर देवलले भन्न लाग्नुभयो, भो सुदेव, तिमी धन्य छौ, तिम्रा उपर हरि भगवान प्रसन्न हुनुभएछ, किनकि तिमीले दुर्लभ पाइ नसक्नुको अति राम्रो अति असल छोरो पाएका रहेछौ। नम्र बुद्धिमान, बोल्नमा बाठो, वेद पढ्नमा लागि परेको यस्ता प्रकारको छोरो कहीँ पनि कसैको पनि देखिएको छैन। ए पुत्र, ए बाबु, यता आओ। तिम्रो हातमा यो के आश्चर्य देख्दछु। सुन्दर छाता, जोडा चामर, जौको रेखाका साथै कमल फुल, कुणासम्म पुग्ने लामा लामा हात्तीका सुँड समान तिम्रै दुवै हात, कानसम्म पुग्ने लाम्चा लाम्चा बडा बडा राता आँखा, गोलो शरीर, तीनवटा मुजाले शोभिएको पेट रहेछ। यति कुरो त्यस कुमारका बारेमा भनिसकेपछि फेरि पनि अझै सुन्न ती सुदेव ब्राह्मणलाई उत्सुक भएको देखेर देवलले भन्नुभयो, अहो हे सुदेव, तिम्रो यो छोरो त गुणको खानी रहेछ, खगाले हाड पुरिएको रहेछ, शङ्ख जस्तै आकारको घाँटी रहेछ, चिल्ला घुङ्रिएका केश भएको रहेछ, उठेको चाक्लो छाती, लामो घाँटी, बराबर कान, गोरुको जस्तो काँध हुनाले सारा शुभ लक्षणले भरिएको यो छोरो ठुलो भाग्यको खानी नै रहेछ। एउटा नै यसको ठुलो दोष रहेछ, जुन दोषले सारा गुणगणलाई बेकार पारिदियो। यति भनेर छुनुमुनु गर्दै लामो सास तानेर मुनिले भन्नुभयो, पहिले आयुको परीक्षा लिनुपर्छ अर्थात् विचार गर्नुपर्छ, अनि मात्रै पछाडि लक्षणहरू बताउनु पर्दछ। आयु नै नभएका अर्थात् छोटो आयुको कुमारको शुभ लक्षणहरूले के प्रयोजन हुने? हे सुदेव, तिम्रो यो छोरो 12औं वर्षको उमेरमा पानीमा डुबेर मृत्युमा प्राप्त हुनेछ। त्यसकारण तिमी मनमा शोक नगर्नु, किनकि हुने कुराहरू अवश्य नै हुन्छन्। यो कुरामा कुनै पनि सन्देह छैन। मरण आँटेकालाई ओखती खुवाउनु जस्तै त्यसबारे कुनै पनि उपाय नभएको कारणले यो तिमीले बुझ्नु। वाल्मीकि ऋषिले भन्न लाग्नुभयो, देवल मुनि जहाँबाट आएका थिए त्यति भनेर त्यहीँ गए। तब सुदेव ब्राह्मण पत्नी गौतमीका साथ पीरले पृथ्वी तलमा पछारिए। पृथ्वीमा पछारिएको पछारिए देवलले भनेको कुरो सम्झी सम्झी धेरै बेरसम्म विलाप गरे। त्यसपछि उनकी पत्नी ती गौतमीले धैर्य धारण गरेर छोरोलाई आफ्नो काखमा राखेर प्रेमपूर्वक अति प्यार गर्दै छोराको मुखमा मोही खाइन् अर्थात् चुम्बन गरिन्। त्यसपछि उनले पतिलाई भनिन्, हे द्विजराज ब्राह्मण श्रेष्ठ, नभई नहुने कुरामा डर मान्नु हुँदैन अथवा डराउनु हुँदैन। जो नहुनेवाला हो त्यो कहाँ हुन्छ र? जो हुनेवाला हो त्यो मात्रै हुन्छ, नभई छोड्दैन। के राजा नल, रामचन्द्र, युधिष्ठिरहरूले दुःख पाएनन् र? बलिराजा पनि बन्धनमा बाँधिए। यादवहरू साराका सारा नाशमा प्राप्त भए, यानि यादव वंशै नासियो।
हिरण्याक्ष बिजलीले मारियो। वृत्रासुर पनि मृत्युमा प्राप्त भयो। सहस्रार्जुन कार्तवीर्यको शिरै काटियो। रावणले पनि त्यही गति प्राप्त गर्यो, अर्थात् उसका पनि शिर काटिए। रघुनाथ पनि वनमा जानकीको विरहमा प्राप्त हुनुभयो। राजर्षि परीक्षित पनि ब्राह्मणद्वारा अर्थात् ब्राह्मणको श्रापद्वारा मृत्युमा प्राप्त भए, यानि मरे। त्यसकारण मुनीश्वर ब्राह्मण श्रेष्ठ, जो हुनेवाला छन् ती कुरा हुन्छन्। त्यसकारण हे नाथ, हे स्वामी, उठ्नुहोस्। सनातन एवं सारा प्राणी मात्रको शरण आश्रय स्थान तथा अन्तमा मोक्ष पद समेत दिने यस्ता हरि भगवानको भजन गर्नुहोस्। वाल्मीकिजी महाराजले भन्नुभयो, आफ्नी पत्नीको यस प्रकारको वचन सुनेर ते सुदेव नाम गरेका स्वस्थ भएर हृदयमा हरि भगवानका चरण कमलको ध्यान गर्दै, भगवानको ध्यान गर्दै छोरोबाट हुने शोकलाई मनबाट हटाइदिए। जय बोलो पुरुषोत्तम भगवानको। यसको साथसाथमा 16औं अध्याय पनि विश्राममा जान्छ। जय बोलो श्री पुरुषोत्तम भगवानको जय।